कता हेर्ने भन्ने।
राष्ट्रिय कार्यकर्ता भेलामा यहाँको छलफल कसरी अगाडि बढिरहेछ, कुन कुन विषयमा अलि बढी बहस केन्द्रित छ, कसरी अगाडि बढिरहेछ त्यो विषयमा भनिदिनुहोस्।
अब खास गरी भन्ने हो भने अब हाम्रो यो राष्ट्रिय कार्यकर्ता भेला चाहिँ अब यो राष्ट्रभरिको होइन, नेपालभरिका कार्यकर्ताहरूलाई भेला गरेर चाहिँ हामी चाहिँ पार्टी एक छौँ, नेकपा एमाले एक हो भनेर चाहिँ हामी यही उद्देश्य राखेर होइन, हामी फुटेका छैनौँ, फुट होइन, फुटेर हिँड्ने होइन, जुटेर हिँड्ने हो भन्ने उद्देश्य लिएर नै हामी यहाँभित्र चाहिँ यो कार्यक्रम भेला चाहिँ राखेको छ। यो राष्ट्रिय भेला होइन, यो राष्ट्रिय भेलाले चाहिँ सबै नेकपा एमाले हामी सबै एकै छौँ है, अहिले पनि हामी कतै गएको छैनौँ है भन्ने कुरालाई नै यहाँ जनाएको छ। यसले चाहिँ
संसदीय दलको बैठक प्रधानमन्त्रीज्यूले बोलाउनु भएको छ, अब सांसदहरू त्यहाँ जानुहुन्छ अथवा के गर्नुहुन्छ त्यो विषयमा पनि छलफल भएको छ।
अब संसदीय दलको भेला अब प्रधानमन्त्रीज्यूले होइन र यो नेकपा एमालेको अहिलेको पनि उहाँ चाहिँ पार्टीको अध्यक्ष चाहिँ उहाँ अहिले पनि उहाँ नै हो। 9 महाधिवेशन पछिको अध्यक्ष हुनुभएको हाम्रो केपी शर्मा ओली अहिले पनि हाम्रो लागि चाहिँ अध्यक्ष नै उहाँ नै हो र दलको नेता पनि अहिले पनि उहाँ नै हुनुहुन्छ होइन। तैपनि आजको अहिलेको यो सिचुएसन र अस्ति विगत बितेका यो पुसदेखि घटना भएर बितेका कुरालाई लिएर चाहिँ हामी संसद मात्र होइन कि बल्कि हाम्रो कार्यकर्ता हामीसँग जति पनि रहनुभएका नेपालका जनताहरू समेत उर्लिएर चाहिँ यसलाई चाहिँ पुनर्बहाली गर्न सफल हुनुभएको छ र पार्टी फेरि फुट्ने भन्ने कुरालाई चर्चा आएको भएर चाहिँ होइन, कुरा नमिल्दा जे पनि कुराहरू आउन सक्छ, त्यो कुराले गर्दाखेरि चाहिँ यो पार्टी फुट्छ भन्ने कुरालाई लिएर चाहिँ जसरी तलका कार्यकर्ताहरू चाहिँ अगाडि बढ्नु भएको थियो, त्यो पार्टी फुट्दैन, एकता हो, त्यो फुटगुटको कुरा हुँदैन भनेर नै हामी चाहिँ आज पनि संसदीय दलको बैठकमा चाहिँ अब यो कार्यक्रम राष्ट्रिय भेला हामी सफल पार्न हिँडिसकेपछि, एउटा बाटोमा हिँडिसकेपछि फेरि अर्को बाटोमा नि हिँडेर चाहिँ यो भेलालाई चाहिँ बिथोल्नु भएन। यो अब राष्ट्रभरिका चाहिँ हाम्रो कार्यकर्ताहरू उपस्थित भएको ठाउँलाई छोडेर आजको सायद दलको बैठक चाहिँ मेरो आफ्नो व्यक्तिगत विचारमा चाहिँ हाम्रो दलको नेता र हाम्रो पार्टीको अध्यक्ष र हाम्रो प्रधानमन्त्री, यो नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ आज सायद यो दलको बैठक नराखेको भए उहाँ ठिक हुन्थ्यो र उहाँलाई पनि यो कार्यक्रममा, यो राष्ट्रिय भेलामा चाहिँ उहाँलाई पनि निमन्त्रणा, उहाँ लगायत अरू थुप्रै नेताहरूलाई चाहिँ निमन्त्रणा छ र नेपाल राष्ट्रले मात्र होइन अन्तर्राष्ट्रले पनि नेकपा एमालेको नेता भनेर चिनिएको भनेको चाहिँ के अरे केपी शर्मा ओली, माधव कुमार नेपाल, झलनाथ खनाल भनेर नै यसरी नै चिनिरहेको नेताहरूलाई चाहिँ नेताहरू चाहिँ एक भएर नै हिँड्नुपर्छ भन्ने कुरालाई लिएर यो भेला हो भनेदेखि आजको बैठक चाहिँ संसदीय दलको बैठक राखिरहनुपर्छ भन्ने चाहिँ छैन। यसमा चाहिँ अब नियतकै गडबडी देखिन्छ। त्यसैले पनि हामी चाहिँ भेलामा उपस्थित भइसकेपछि चाहिँ हामी चाहिँ आजको संसदीय दलको बैठकमा चाहिँ हामी नजाने नै भनेर हामी सबै मान्यहरू सायद यहीँ हुनुहुन्छ। मैले मेरो नजर पुगेसम्म, म अहिले भर्खर आइपुगेको हो, मेरो नजर पुगेसम्म चाहिँ मैले सबै मान्यज्यूहरूलाई चाहिँ यहीँ देखिरहेको छु होइन, हामीसँग हिँडिरहनु भएको मान्यहरू यहीँ हुनुहुन्छ भनेर चाहिँ मैले देखिरहेको छु।
धन्यवाद म्याडम।
हस् हस्, thank you, thank you.
दाइ, एकचोटि पुरा नाम।
सिंहदरबार पनि गरिसक्नुभयो। म एकैछिन है, एकैछिन।
छलफल कसरी अगाडि बढ्छ होला, कसरी अगाडि बढिरहेछ?
यति बेला सर्वोच्चको फैसला पश्चात 3 वर्षपछि पूर्ववत अवस्थामा नेकपा माओवादी केन्द्र नेकपा एमालेलाई पूर्ववत अवस्थामा जुन सर्वोच्चको फैसलाले गर्यो, जो जुन निवेदकले माग नगरेको विषयभन्दा बाहिर गएर राजनीतिक निर्णय गर्यो। तत्पश्चात हामी यति बेला नेकपा एमाले एक ढिक्का भएर अगाडि बढ्नुपर्ने, बढिसक्नु पर्थ्यो र तल तल साङ्गठनिक राजनीति र सबै ढङ्गले अनि त्यसो अगाडि बढिसक्नु पर्ने र खास गरी यसको मूल नेतृत्वले यसमा अनिच्छा जाहेर गरेका कारणले गर्दा जे अनि त्यसपछि हिजोको जुन एउटा गुटगत मानसिकता थियो त्यही मुताबिक अहिले पनि मूल नेतृत्व चलिरहनु भएको हुनाले र सबैलाई समेटेर लाने भन्दा पनि अनि निश्चित अनि त्यसपछि आफ्नो अनि समूहका आफ्नो गुटका मात्रै जो हिजो अनि त्यसपछि उहाँलाई साथ दिनुभयो वा उहाँसँग रहनुभयो उहाँहरू बाहेक अरू सबैलाई थाहै नदिएर केन्द्रीय कमिटीका पदाधिकारीहरूलाई पनि थाहा नदिएर उपाध्यक्ष लगायत सब उपमहासचिव सचिव र केन्द्रीय कमिटी कसैलाई थाहा नदिएर उहाँले गोप्य ढङ्गले 28 गते बैठक बस्नुभयो। एकपक्षीय बैठक जो त्यो पार्टीको बैठक भन्ने पछि भन्नुभयो, जो अनि अर्को सँगसँगै कम्युनिस्ट पार्टी नेकपाको विधान त जुन महाधिवेशनबाट आइसकेपछि अनि महाधिवेशनबाट निर्वाचित र 10% मनोनित सबै टुङ्गिसकेका थियो र थप अनि त्यसपछि माओवादीबाट आएका केन्द्रबाट आएका 23 जना भनेर अनि मनोनीत लगायतका थुप्रै कुराहरू उहाँले गर्नुभयो। यो एकपक्षीय ढङ्गले विधान विरुद्ध र एकताको भावना अझै नेकपा एमालेलाई एक ढिक्का बनाएर लैजानुपर्ने मूल दायित्व मूल नेतृत्वकै नै हो, कमरेड केपी शर्मा ओलीकै नै हो। तर त्यो नगरेर उहाँले एकपक्षीय ढङ्गले अनि त्यसो निर्णय गरेर अनि जुन अगाडि बढ्नुभयो, त्यसपछि हामीले त्यसलाई सच्याउनका लागि अनि त्यसपछि नेताहरूले आग्रह गर्नुभयो, हामीले आग्रह गऱ्यौँ। तर उहाँ त्यो सच्याउने भन्दा पनि झन् दिन प्रतिदिन अनि एकपछि अर्को भेला गर्दै महिलाहरूको राष्ट्रिय भेला गर्नुभयो। त्यसै गरी अनि यो तथाकथित अनि केन्द्रीय कमिटीको बैठकपछि झन् एकपछि एक निर्णय गर्दै अनि अगाडि बढ्नुभएको हुनाले हामीले आज यो पार्टीलाई एक ढिक्का बनाएर लैजानको लागि, जो यो नेकपा एमाले बनाउनका लागि लाखौँ लाख कार्यकर्ताहरूले बलिदान दिनुभएको छ, लाखौँ लाख कार्यकर्ताहरूको रगत र पसिना बगेको छ र हजारौँ अनि लाखौँ अनि त्यसपछि शुभचिन्तकहरूको माया र प्राप्त गरेको र यो पार्टी बनेको र हिजो अब के अरे रातारात बनेको पार्टी होइन, लामो इतिहास बोकेको छ पार्टी, इतिहास जोडिएको छ अनि जनताहरूका सपना जोडिएका छन् यो पार्टीसँग र कार्यकर्ता नेताहरूको भविष्य जोडिएको छ। र त्यसो भएको हुनाले यो पार्टीलाई एक ढिक्का बनाउनका लागि, संस्थागत ढङ्गले अगाडि बढाउनका लागि र यो 4 देखि 5 गते अहिले राष्ट्रिय कार्यकर्ता भेला भइरहेको छ र 77वटै जिल्लाबाट र विभिन्न अनि जनसङ्गठनबाट, सबै जनसङ्गठनबाट यहाँ प्रतिनिधित्व भएको छ, तपाईँहरूले देखिरहनु भएको छ। र हामी हिजोदेखि अब पार्टीलाई व्यवस्थित कसरी बनाउन सकिन्छ भनेर हामी ग्रुप विभाजन गरेर, समूह विभाजन गरेर 10वटा समूहद्वारा छलफल भइरहेको छ। कतिपय छलफल समूहको छलफल टुङ्गिएको छ र कतिपय समूहको छलफल अहिले पनि जारी छ। अब यो समूहले अनि के निष्कर्ष दिन्छ पार्टी नेतृत्वलाई सच्याउनका लागि, जो उहाँ मनपरी ढङ्गले, एकलौटी ढङ्गले, स्वेच्छाचारी ढङ्गले अगाडि बढिरहनु भएको छ, बल मिचाइपूर्ण ढङ्गले अगाडि बढिरहनु भएको छ, अहङ्कारपूर्ण ढङ्गले अगाडि बढिरहनु भएको छ, उहाँलाई सच्याउनका लागि उहाँले गरेका हिजोका अनि त्यसपछि जे जे गल्तीहरू छन् अनि ती गल्तीलाई कति पनि के अरे महसुस नगरेर अझै अनि त्यसपछि एकपछि अर्को अनि त्यसपछि गल्ती गर्ने अझै सम्भावना छ। त्यसो भएको हुनाले यसलाई दबाब दिनका लागि हामी देशभरिका नेता कार्यकर्ताहरू जम्मा भएर अहिले छलफल जुटिरहेका छौँ। यो छलफलको, यो भेलाको मकसद भनेको के हो त भन्दा पार्टी एक ढिक्का बनाउने, पार्टी बलियो बनाउने र गलत नेतृत्वले गरेका गलत क्रियाकलापहरूलाई सच्याउने, अझै राम्रो र व्यवस्थित पार्टी कसरी बनाउन सकिन्छ, जनताको मन जित्ने पार्टी अझै कसरी बनाउन सकिन्छ भन्ने कुरामा यति बेला हामी जुटिरहेका छौँ।
हिजो यहाँ यो जुन भेलामा अग्रज नेता, पुराना नेताहरू पनि देखिए होइन, विभिन्न समूहमा यहाँहरूसँग यस्ता समर्थन साथहरू हुँदा हुँदै पनि अध्यक्ष र महासचिवको भेलामा देखिएन। र अब यो जुन छलफल भइरहेछ यहाँनिर चाहिँ अब यो एकताबद्धको लागि चाहिँ खास ठोस ठोस चाहिँ के समस्या, के विवादहरू देखिएका छन्?
त्यसमा अन्यथा काहीँ पनि छैन। जब हामीलाई पूर्ववत अवस्थामा पुर्याउने भनेपछि नेकपा एमाले विघटन भनेको यो कार्यकर्ता भेलाबाट गरेको होइन, केन्द्रीय कमिटीको बैठकबाट होइन। निश्चित 4 जनाको 2 गते, जेठ 2 गते 4 जनाले गोप्य कोठामा बसेर अनि त्यसपछि नेकपा एमाले र नेकपा माओवादी मिलाउने र नेकपा एमालेलाई विघटन गर्ने कामको नेतृत्व भनेको कमरेड केपी ओलीले गर्नुभयो र हामीले राम्रो कामका लागि, वाम आन्दोलनको लागि भनेर अनि त्यसपछि हामीले समर्थन गऱ्यौँ। र फेरि अनि त्यसपछि नेकपा बनिसकेपछि नेकपा पार्टीभित्र पनि उहाँहरूकै अनि त्यसपछि तपाईँको विवादले गर्दा त्यो पार्टी पनि अनि विभाजनको तहसम्म पुग्यो र फेरि अदालतले आज फेरि अनि त्यसपछि पूर्ववत अवस्थामा फर्काइदिइसकेपछि उहाँले समेटेर लानुपर्ने जुन अवस्था हो त्यो गर्नु भन्यो। अनि जुन हामीले लामो 7 दशक लामो नेपाली जनताले लडाइँ गरेर सङ्घर्ष गरेर प्राप्त गरेको संविधान, त्यो संविधानलाई पनि उहाँले कुल्चिने काम गर्नुभयो र त्यसका विरुद्ध नेपाली जनताहरू, लाखौँ लाख जनताहरू सडकमा आइसकेपछि बल्ल अनि न्यायालयले अनि त्यसको के अरे संसदको पुनर्स्थापना गर्नुभयो। यी लगायतका विषयवस्तुहरू जुन छ अहिले पनि मूल नेतृत्वमै भर पर्छ। मूल नेतृत्वले पार्टी कस्तो बनाउने अनि देश कसरी लैजाने भन्ने कुरा उहाँ त खालि पार्टीको नेता मात्र होइन, अनि सरकारको प्रमुख पनि हुनुहुन्छ। त्यसैले गर्दा पार्टी सञ्चालन गर्ने कुरामा र सरकार सञ्चालन गर्ने कुरामा मूल नेतृत्व चुकेको हुनाले हामीले यसका बारेमा वस्तुनिष्ठ समीक्षा गरेर कुनै आग्रह नराखेर अनि वस्तुनिष्ठ समीक्षाको माध्यमद्वारा अब हामी एउटा निचोडमा पुग्नुपर्छ र पार्टीलाई एक ढिक्का बनाउने सिवा अरू केही पनि हामीले कल्पना गरेका छैनौँ।
धेरै पछि धुम्बाराही बैठकमा पनि दुईजना उपस्थित हुनुभएको थियो, अध्यक्ष र हाम्रो झलनाथ खनाल लगायत माधव कुमार नेपाल वरिष्ठ नेताहरू पनि। धुम्बाराहीको बैठक चाहिँ किन फलदायी हुन सकेको थिएन? त्यसले पनि एउटा चाहिँ होइन एकतालाई थप सहज बनाउँथ्यो कि त्यो सम्बन्धमा यहाँ के भन्नुहुन्छ?
होइन, यसमा त त्यो जुन के अरे संवादहीनताको अवस्था जुन नेतृत्वमा थियो, पार्टीमा थियो, एक खालको लामो सङ्घर्ष भयो र लामो समयसम्म त्यसै नेताहरू एक खालका के अरे हामी संविधान के अरे कुल्चेर संसद विघटन गरिसकेपछि झन् तिक्तता बढेको थियो।
पछिल्लो समय
संसद पुनर्स्थापना हुनुपर्छ र हुनुहुन्न भन्नेहरूको बिचको लडाइँ थियो र त्यसपछि अनि संसद पुनर्स्थापना भइसकेपछि झन् त्यसले एक खालको समस्या ल्याएको के अरे के जो विघटनको पक्षमा हुनुहुन्थ्यो उहाँहरूलाई त्यो खालको एउटा पराजयको पराजितको भएको एउटा के अरे ग्लानि थियो। तर त्यसपछि फेरि सँगसँगै 23 गतेको सर्वोच्चको फैसलाले अनि पूर्ववत अवस्था जो 3 वर्ष पहिलेको अवस्थामा पार्टी पुर्याइदिइसकेपछि अनि संवादहीनताको अवस्था थियो, त्यो धुम्मा राईको जुन संवाद र नेतृत्वको बिचमा त्यो सुखद पक्ष सुखद थियो, त्यो राम्रो थियो। किन भन्दा नेताहरूको बिचमा मुख हेराहेरको स्थिति थिएन, बोलचालको स्थिति थिएन। त्यसलाई कम्तीमा पनि त्यो धुम्मा राईको के अरे बसाइले अनि एउटा निकास दिन्छ भन्ने थियो, नदिए पनि त्यो बसाइ भनेको कम्तीमा पनि एउटा प्रारम्भ भएको थियो, सुरुवात भएको थियो र नेतृत्वले त्यसलाई अझै थप फेरि पनि छलफल गरेर फेरि पनि बसाइ गरेर अगाडि जानुपर्छ र पार्टी एक ढिक्का बन्नु बाहेक नेपालको वाम आन्दोलनलाई एकीकृत गरेर लैजानु सिवाय अर्को हाम्रो सामुन्ने कुनै पनि अनि त्यसको विकल्प छैन। हामी विकल्प रहित ढङ्गले वाम एकता बनाउनको लागि लाग्नुपर्छ।
जस्तो महाधिवेशनको मिति घोषणा गर्नुभएको छ, अब महाधिवेशनबाट फेरि एक हुन्छ अब?
होइन, महाधिवेशन भनेको त पार्टी विधानले चल्छ, पार्टी के अरे विधिले चल्छ, देश कानुनले चल्छ, संविधानले चल्छ। कसैलाई के लाग्यो भन्ने आधारमा त हुँदैन। महाधिवेशन किन भन्दा हामी 5 वर्ष के अरे ढल्किसकेको छ। नेपालको संविधानले 5 वर्षभित्र, राजनीतिक दल सम्बन्धी कानुनले 5 वर्षभित्र अनि राष्ट्रिय मान्यता प्राप्त दलहरूले अनि अद्यावधि गर्ने भनेको छ। नेतृत्वको र नीतिको सङ्गठनको अद्यावधि गर्नुपर्छ, तर त्यहाँ हामी चुकेका छौँ। र अनि यदि थप समय चाहिए, विशेष समय चाहिए, त्यसका लागि केन्द्रीय कमिटीको बैठकबाट गर्नुपर्छ भन्ने छ। तर कुनै एउटा गुटको भेलाबाट निश्चित व्यक्ति एकपक्षीय निर्णयले महाधिवेशन हुन सक्दैन। त्यो भनेको, त्यो भन्नु भने के हो त भन्दा अनि पार्टी विभाजनतिर लैजाने कुरा हो। अनि छलफलको माध्यमद्वारा अनि जीवन्त पार्टीभित्र फरक फरक विचार हुनसक्छ, फरक मान्यता हुनसक्छ, सोच हुनसक्छ, त्यसलाई एक ढिक्कामा लैजानका लागि नेतृत्वले पहल प्रयत्न गर्नुपर्छ र सामूहिक अनि त्यसपछि निष्कर्ष बसाइबाट आएको निष्कर्षको आधारमा पार्टी अगाडि बढाउनुपर्छ। र उहाँले गरेको एकलौटी जुन महाधिवेशनको कुरा छ, त्यो महाधिवेशन गर्नका लागि गरे होइन, त्यो उहाँले नितान्त उहाँको गुटले अनि केही काम नपाएपछि एक त अहिले पनि संविधान विरुद्ध असंवैधानिक कदमलाई पुष्टि गर्नका लागि उहाँहरू जन्मदेखिको बल लगाएर लागिरहनु भएको छ। सुरुमा यो ठिक छ भनेर बल लगाउनु भयो, अनि त्यो पुनर्स्थापना भइसकेपछि फेरि त्यसलाई पुष्टि गर्नका लागि विभिन्न खालका अनि हरकतहरू भइरहेका छन्, विभिन्न खालका अनि त्यसपछि कसरतहरू भइरहेका छन्। त्यसैले जुन उहाँले त्यो घोषणा गरेको छ त्यो मान्य हुन सक्दैन, विधान सम्मत पनि छैन। र नेपालको कम्युनिस्ट के अरे नेकपाका अनि जुन सङ्गठनात्मक र जुन हाम्रो के अरे सम्पूर्ण कार्यकर्ताहरूको भावना मुताबिक पनि छैन। त्यसैले गर्दा एक ढिक्का भएर एक ठाउँ बसेर विधान सम्मत ढङ्गले, विधानमा होला अल्पमत बहुमत हुनसक्छ, कमिटीमा अल्पमत बहुमत हुनसक्छ, अनि विचारहरू पास र फेल हुनसक्छ, तर हामी अनि विधिले जे भन्छ त्यो विधिलाई आत्मसात गरेर अगाडि बढ्नु सिवाय अरू केही पनि उपाय छैन।
धन्यवाद सर।
हस्, नमस्ते।
राष्ट्रिय कार्यकर्ता भेला हिजोदेखि जारी छ, तथापि यो भेलामा अध्यक्ष र महासचिवज्यू हामीले देखेनौँ र भेलामा के के छलफल भइरहेछ, अब एकताबद्धतालाई जोड दिनु भएको छ, हिजो पनि कुरा गरेका थियौँ, एकताबद्धको आधारहरू के के तय भयो त्यो विषयमा भनिदिनु न।
होइन, आधारहरू भनेको हामीले हिजो तपाईँले हेर्नुभयो होला, हाम्रो पार्टीका वरिष्ठ नेता माधव कुमार नेपालले जुन राजनीतिक दस्तावेज यहाँ पेश गर्नुभयो त्यसमा पनि पार्टी एकतालाई नै जोड दिनुभएको छ। र अहिले जुन खालको हाम्रो पार्टीका अध्यक्ष केपी शर्मा ओलीजीमा अहमता बढेको छ, उहाँमा जुन खालको गुटगत प्रवृत्ति बढेको छ, त्यसलाई सच्याउनुपर्छ भन्ने कुरा नै प्रतिवेदनमा आएको छ। त्यसैले हाम्रो प्रयास भनेको यो पार्टी जो नेपाली जनताले आशा र भरोसा गरेको छ र लामो समयदेखि जुन एउटा कार्यकर्ताले रगत पसिना दिएर यो पार्टी निर्माण गरेको छ र पार्टीसँग धेरै ठुलो अपेक्षा छ र यो मुलुकको एउटा चाहिँ नि समृद्धिको अपेक्षा छ, मुलुकको एउटा स्वाधीनतालाई बलियो बनाउने कुराको अपेक्षा छ। त्यसो भएको हुनाले अब यो देशको एउटा चाहिँ नि जनताको बहुदलीय जनवादलाई समृद्ध बनाउँदै समाजवाद निर्माण गर्ने अपेक्षा छ। यो सबै कुराहरूलाई पुरा गर्नको लागि नेकपा एमाले बलियो बन्नुपर्छ, नेकपा एमाले एक ढिका हुनुपर्छ, नेकपा एमाले एकताबद्ध हुनुपर्छ भन्ने सबैको चाहना हो। यो नेकपा एमालेको नेता र कार्यकर्ताको चाहना छँदैछ, त्यसको अतिरिक्त नेकपा एमालेका समर्थक र शुभचिन्तकको पनि चाहना त्यही छ। त्यसैले हामीले त्यही काम गरिरहेका छौँ। यो पार्टीलाई कसरी बलियो बनाउन सकिन्छ, कसरी एकताबद्ध बनाउन सकिन्छ, कसरी जनताका आशा र भरोसालाई पुरा गर्न सकिन्छ भन्ने हिसाबले नै यो राष्ट्रिय भेलामा पनि हाम्रो छलफलको केन्द्रबिन्दु बनेको छ। त्यो काममा हामी नेतादेखि कार्यकर्ताहरू सबै लागिरहेका छौँ र यो जुन चाहिँ नि नेकपा एमालेको नवौँ महाधिवेशनबाट निर्वाचित भएको अध्यक्ष केपी शर्मा ओली जो आज देशको प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँमा एक खालको जुन सत्ता उन्माद र जुन खालको एउटा अहङ्कार र जस्तो खालको एउटा चाहिँ नि यो घमण्ड छ, त्यो कुराहरू चाहिँ नि सचिनुपर्छ। किन भन्दा सत्ताको उन्माद र घमण्डले कसैले पनि सफल बनाएको छैन। दुनियाँको इतिहास हेऱ्यौँ भने समाप्त त्यही घमण्ड र चाहिँ नि उन्मादले गरेको छ। त्यसैले त्यो कुराहरू सचिनुपर्छ र त्यसो भयो भने हामी जनताका यी अपेक्षालाई पुरा गर्न सक्छौँ भन्ने हाम्रो मान्यता हो।
जस्तो यहाँहरूले धेरैजनाले भन्नुभएको छ फागुन 28 23 पछिको फैसलापछि फागुन 28 गते बालुवाटारमा बसेको जुन बैठक छ र बैठकले गरेको निर्णय छ त्यो नै अहिले एकताको चाहिँ अलिक बाधक, अलि समस्या देखियो भन्नुभएको छ। यदि त्यो निर्णय सच्चियो भने के अरू चाहिँ के के समस्याहरू?
निश्चित रूपमा हामीले धेरै ठुलो कुरा गरिरहेका छैनौँ। हामीले एकदमै चाहिँ नि एउटा न्यायोचित र सान्दर्भिक कुरा गरिरहेका छौँ। र नेकपा एमाले र नेकपा माओवादी केन्द्रको जुन एकता हामीले 75 साल ज्येष्ठ 3 गते गऱ्यौँ र हाम्रो तात्कालीन पार्टीहरू त्यो बेलाका नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई विघटन गऱ्यौँ र नेकपा जन्मायौँ र फेरि समयक्रममा त्यो केपी शर्मा ओलीजीकै नेतृत्वमा यो एकता भएको थियो र यो एकता असफल भयो र अदालतको जुन चाहिँ नि फागुन 23 गतेको निर्णयले एकता भङ्ग भयो र हामी यथावत चाहिँ नि नेकपा एमाले नवौँ महाधिवेशनबाट निर्वाचित भएको अवस्था जुन चाहिँ नि ज्येष्ठ 2 गतेको अवस्थामा फर्काउने काम भयो भने नेकपा माओवादी केन्द्र पनि आफ्नो ठाउँमा फर्क्यो र यसरी पार्टीका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा भएको एकता भङ्ग हुनु भनेको असफल हुनु हो। उहाँले गरेको यो नेतृत्वमा गरेको काम असफल भयो र अब हामी नेकपा एमालेलाई ज्येष्ठ 2 गतेको अवस्थामा फर्काउने, महाधिवेशनबाट भएका निर्णय अनुसारले हाम्रा जुन चाहिँ नि राजनीतिक दस्तावेजहरू छन्, साङ्गठनिक दस्तावेजहरू छन्, हाम्रा कार्यक्रमहरू छन् र ती कुराहरूलाई चाहिँ नि प्रभावकारी ढङ्गबाट कार्यान्वयनमा लैजाने र सङ्गठनको संरचनामा पनि हिजो जो जो जुन जुन चाहिँ नि जिम्मेवारीमा थिए त्यो जिम्मेवारीहरू वहन गर्ने र पार्टी।
धन्यवाद।
बाबु
ल
जी, मेरो नाम बाबुजान अली।
एकैछिन एकैछिन दाइ, ल भयो।
जी, म बाबुजान अली वीरगन्जबाट, पर्सा वीरगन्जबाट म यो नेकपा एमालेको बृहत कार्यकर्ता भेलामा सहभागी हुन आएको छु। हिजो केही कारणवश म आउन सकिनँ, सन्चो नभएर, तर म आज जसरी पनि आइपुगेँ। यसमा कम्युनिस्टहरूको जुन नेचर छ, त्यो बानी छ, त्यो सुध्रन सकेका छैन। मैले जहाँसम्म अध्ययन गरेको छु आफ्नो विद्यार्थी जीवनमा, त्यो हिसाबले म कुनै कुनै नेताहरूलाई पनि देख्न, खास गरी हाम्रो प्रधानमन्त्री केपी कमरेडलाई त यो जस्तै कि मान्नुहोस् न, हिटलरलाई हिटलरवादी भनियो दुनियाँमा, सबैभन्दा क्रूर भन्दै गयो त्यसलाई। त्यो तपाईँ के अरे लेनिनलाई त भनिएन नि, ऊ पनि त कम्युनिस्ट हुन् त। त्यो अनुसरण गर्नुपर्छ। कमरेड हाम्रो मदन भण्डारीले भनेको कुरो मात्रै अनुसरण गर्नुपर्छ, मनमोहनजीको कुरोले भनेपछि जानुपर्छ। त्यो सब माइनस गर्दै एकदम आफ्नो एउटा डिक्टेटरसिप हिसाबले जुन जानुभयो, कार्यकर्ता मुख्य कार्यकर्ता नै हुन् पार्टीलाई बलियो पार्ने। जति मेहनत गरेका छन् कार्यकर्ताहरू पुरै देशभरि, त्यो हिसाबले त केपी कमरेड त गर्नुभएको छैन। मैले जहाँसम्म बुझाएको छु, मेरो एज पनि 70भन्दा माथि भयो, मैले केपी कमरेडले धेरै वर्षदेखि चिनिराखेको छु। तर यता आएर प्रधानमन्त्री पाएपछि त उहाँ साह्रै डिक्टेटर देखिनुभयो। धेरै कुराहरू हामीलाई पनि, हामी मुस्लिम भएकोले हाम्रो धेरै कुरा गर्ने उहाँले वाचा गर्नु तर गर्नुभएको छैन। त्यो हिसाबले पनि उहाँ हाम्रो मुस्लिम समुदायलाई पनि कुनै मैले उपयुक्त देखिनँ। अब अझ पनि समय बिग्रिएको छैन, समय बितेको छैन, सहकार्यमा कुरो भइराखेकै देखाएको छु म। सहकार्य नै धेरै उत्तम बाटो हुनेछ, सहकार्य गरेर फर्किनुहोस्। गल्ती जुन भएछ त्यसलाई सुधार्दै, यो बहुत मुस्किलले कम्युनिस्ट पार्टीको यो स्थापना भएको छ नेपालमा, र यो यसलाई अझ झन् हामी बलियो बनाऊ, एक ढिका भएर जुन हिजो गरियो गल्ती त्यसलाई बिर्सेर एकसाथ बसेर हामी फेरि देशको विकासलाई यसलाई सुदृढीकरण गर्दै हामी अगाडि बढ्नुपर्छ। कमरेडहरूले, खास गरी केपी कमरेड, यसमा चाहिँ धेरै विचार गर्नुहोस्, अरूको बहकावामा नपर्नुहोस् तपाईँ। म यति भन्दै बिदा चाहन्छु। धन्यवाद, तपाईँहरूले समय दिनुभयो।
शुक्रिया।
आजसम्म आउनको लागि यहाँहरू जस्तो अग्रजको ठुलो योगदान छ, अमूल्य योगदान छ।
हजुर
तथापि नेकपा एमाले यो अवस्थामा आज आइपुगेको छ र टुटफुट र गुटबन्दी खालको अवस्थामा आइपुगेको छ।
हजुर,
यसले यो देख्दाखेरि यहाँलाई कस्तो लाग्छ?
हेर्नुहोस्, यो गुटबन्दी गलत कुरा हो। कम्युनिस्ट पार्टी भनेको सही कुरा हो र कम्युनिस्ट पार्टीमा गुटबन्दी अब साथीहरूले गर्नुभयो, अब ओलीजी प्रधानमन्त्री नै बन्नुभयो त्यसरी होइन। त्यस कारणले के छ भन्दाखेरि अब यो फुटको सङ्घारमा छ। तर म के भन्छु भन्दाखेरि खड्ग ओलीजीले अब अलि आफूलाई चाहिँ सच्याएर फेरि पनि एकता गरेर लिएर जाउँ भन्ने मेरो भनाइ हो। अब के हुन्छ?
जस्तो हजुर पनि एउटा अग्रज हुनुहुन्छ, यो आन्दोलनको एउटा अहिलेसम्म हुनुभएको, जस्तो समग्रमा नेकपा एमालेको जस्तो संस्थापकहरूलाई सम्झेर के भन्न चाहनुहुन्छ आजको दिनमा? संस्थापकहरूलाई सम्झेर के भनिदिनुहोस्।
अब नेकपा एमालेका संस्थापकहरूलाई के भन्ने र, अब उहाँहरूले जति सेवा गर्न सक्नुभयो विगतमा होइन, त्यो सेवाको म कदर गर्छु। अनि के अरे भन्दाखेरि उहाँहरूले आफूलाई सच्याएर जनताको सेवा लाग्नु गर्नु, सर्वहारा वर्गको नेतृत्वलाई कायम गर्नको निम्ति लाग्नुहोस् भन्ने मेरो भनाइ छ।
पुष्पलालले भन्नुभएको केही कुराहरू अहिलेको नेताहरूले कतिको कार्यान्वयन गर्नुभएको छ के
पुष्पलालजीले बनाउँदाखेरि केही के अरे भन्दाखेरि कुराहरू अब लेख्नु पनि हुन्छ। पुष्पलालजीको त किताब थुप्रै छ हेर्नुहोस् कि, तर अहिलेका नेताहरूले अध्ययन पनि गर्नुभएको छैन र उहाँहरू भुइँफुट्टा नेता हो।
जस्तो पछिल्लो समय पुष्पलाल पछि जो मदन भण्डारी हुनुहुन्छ उहाँले त आफ्नो जीवनै त्याग गर्नु पर्यो पार्टीको लागि, यत्रो बलिदान दिनु पर्यो। मदन भण्डारीलाई सम्झेर चाहिँ के भन्नुहुन्छ जस्तो आज पार्टी यो हालतमा छ?
म मदन भण्डारी चाहिँ एउटा के अरे भन्दाखेरि राष्ट्रवादी चाहिँ नि कम्युनिस्ट पार्टीको नेता हो। उहाँले आफ्नो जमानामा काम गर्नुभयो, जनताको सेवामा आफ्नो मतहरू राख्नुभयो, आफ्नो दृष्टिकोण राख्नुभयो होइन। अब त्यति बेला के अरे भन्दाखेरि अहिले अब त्यही दृष्टिकोण अन्तर्गत गएको हो। तर अब खड्गप्रसाद ओलीजी जस्ताहरूले गर्दाखेरि उहाँलाई अलि बदनामी भएको छ।
जस्तो केपी ओली हुनुहुन्छ, जो प्रधानमन्त्री हुनुहुन्छ, उहाँले चाहिँ के के गर्दाखेरि यस्तो अवस्था आयो, के के कमजोरी देख्नुहुन्छ यहाँले?
अब हेर्नुहोस्, उहाँ चाहिँ एकदम गुटपरस्त मान्छे हो एक त। अब मैले त उहाँलाई स्टुडेन्ट कालदेखि चिन्दछु। हेर्नुहोस्, खड्गप्रसाद ओलीजीलाई उहाँ मसित हिँड्नुहुन्थ्यो। अनि के अरे भन्दाखेरि चाहिँ नि उहाँको सबैभन्दा कमी के हो भन्दाखेरि उहाँ अवर्गीय हुनुहुन्छ। उहाँले वर्गीय दृष्टिकोण छोडिदिनु भयो हेर्नुहोस् कि। र के भन्दाखेरि चाहिँ नि सर्वहारा वर्गको सेवा गर्ने, त्यसबाट शिक्षित हुने र अनि जनताको सेवा गर्ने भावमा जानु भएन। अब गुटबन्दी गरेर अब प्रधानमन्त्री त हुनुभयो, तर अब आएर उहाँले जुन एकलौटी किसिमले डिसिजन गर्नुहुन्छ उहाँ जहिले पनि, त्यसले गर्दाखेरि के छ भन्दाखेरि उहाँले अब चाहिँ नि त्यो काम छोडेर एकता गर्नुभयो भन्दाखेरि हामी एकता गर्न सक्छौँ होइन, आफ्नो गल्तीहरू सच्याएर। नत्र भन्दाखेरि उहाँको गुट एउटा गुट भयो, हाम्रो पार्टी हामीसित रह्यो।
जस्तो 2007 सालदेखि अहिलेसम्म बिचमा धेरै आन्दोलन भए होइन, 46-47देखि 62-63 र यसबिचमा यो जुन लोकतन्त्र गणतन्त्र स्थापनाको लागि नेकपा एमालेको पनि एउटा एकदम योगदान छ। अब यो आन्दोलनहरूलाई सम्झेर चाहिँ के भन्नुहुन्छ हजुर यहाँले?
अब हेर्नुहोस्, लोकतन्त्र र समाजवादको निम्ति हामी लड्दै आएका हौँ। र के भन्दाखेरि चाहिँ नि यसमा के देखिन्छ भन्दाखेरि साथीहरू जसरी जनताको सेवामा लाग्नुपर्ने थियो, कतिपयले त सेवामा हामी दत्तचित्तले भएर नै लागेका छौँ, कतिपय साथीहरू विचलित हुनुभयो। अब उहाँहरू वर्गीय दृष्टिकोण त्याग्नुभयो र अवर्गीय दृष्टिकोणले के अरे भन्दाखेरि अहिले सत्तामा पनि हुनुहुन्छ र एउटा बुर्जुवा खड्गप्रसाद ओलीजीले चलाएको सरकार पनि बुर्जुवा सरकार हो र खड्गप्रसाद ओलीजीले चलाएको पार्टी पनि बुर्जुवा पार्टी हो।
जस्तो माधव कुमार नेपाल र अहिले जुन केपी शर्मा ओली बीच एउटा ठुलो असन्तुष्ट विवाद उत्पन्न भइरहेको छ, विशेष गरी दुई पक्ष बिचमा चाहिँ कुरा नमिल्दाखेरि समग्र यो पार्टी नै अब एकता चाहिँ नहुने हो कि भन्ने खालको चिन्ता उत्पन्न भएको छ। दुवैजना नेतालाई के सुझाव दिनुहुन्छ हजुर अग्रजको तर्फबाट?
अब हेर्नुहोस्, माधव कुमार नेपाल र खड्गप्रसाद ओलीजी पनि राम्रो दोस्ती गरेर पहिले पार्टीमा हुनुहुन्थ्यो। त्यसको मार परेको मलाई पनि हो। हेर्नुहोस्, त्यो हनिमुन उहाँहरूको दुईजनाको हनिमुन चाहिने हेर्नुहोस् है। र तर के छ भन्दाखेरि माधव कामरेडले अहिले सही बाटो लिनुभएको छ र के भन्दाखेरि चाहिँ नि खड्गप्रसाद ओलीजी अलिकति ब्याक भएर जानुपर्छ र एकतामा पुग्नुपर्छ, आफ्नो गल्तीलाई सच्याउनुपर्छ। किन प्राइम मिनिस्टर भनेको त डिसिसिभ मान्छे हो नि, होइन? उहाँबाट गल्ती भयो भने त राष्ट्रलाई हानि हुन्छ, राष्ट्रलाई कमजोरी हुन्छ। त्यस कारणले के भन्दाखेरि उहाँले नै आफूलाई सच्याउनु पर्ने म देख्दछु।
जस्तो आगामी कदम चाहिँ के होला? अब फुट्छन् जुट्छन्, अब
अब उहाँको कदम त के हुन सक्छ भन्दाखेरि उहाँ पहिले पनि पार्टी फोड्ने दाउमै हुनुहुन्थ्यो, अब के अरे भन्दाखेरि अहिले पनि फोड्ने दाउमा हुनुहुन्छ। उहाँ के अरे भन्दाखेरि अहिले अन्य पार्टीवालाहरू र के अरे भन्दाखेरि चाहिँ नि पुँजीवादी विचारधारालाई लिएर दलाल पुँजीपतिवर्गको सेवा गर्नुभएको छ उहाँले। र उहाँले के अरे भन्दाखेरि एमसिसी मा आँखा गाड्नु भएको छ र अहिले फुटेर उहाँ अरूहरूसँग कुरा चलाएर गभर्मेन्ट चलाएर एमसिसी ल्याएर के अरे भन्दाखेरि यहाँ हामीलाई दासत्वमा परिणत गर्न खोज्नुहुन्छ।
जस्तो विगतमा जस्तो मनमोहन अधिकारीको पालोमा पनि प्रतिनिधि सभा विघटन भयो, अहिले केपी शर्मा ओली प्रधानमन्त्रीले पनि विघटन गर्नुभयो। यो दुइटै विघटनले पुर्याएको घाटालाई, क्षतिलाई कसरी लिनुहुन्छ यहाँले, के भन्नुहुन्छ?
अब हेर्नु, मनमोहनजीको पालोमा पनि विघटन भनेर उहाँले भन्नुभयो, तर विघटन भएन। त्यो पनि के भन्दाखेरि कोर्टले पुनः स्थापना गर्यो। त्यसै गरिकन अहिले पनि पुनः स्थापना गरेको छ। अब बेसी कोर्टले पनि म चाहिँ नि कोर्टले गरेको के अरे भन्दाखेरि ज्यादतीको पनि कुरा उठाउन चाहन्छु। किन भन्दाखेरि चाहिँ नि कोर्टले जसरी न्याय दिनुपर्ने थियो त्यसको बदलामा के अरे भन्दाखेरि उसले राजनीतिकरण गरेर अहिले चाहिँ पुरानो अब एकता माओवादीहरूसित हाम्रो एकता भइसकेको थियो, एउटा पार्टी बनिसकेको थियो। यति बेला आएर केपी पक्षधरता लिएर कोर्टले के अरे भन्दाखेरि चाहिँ नि ऊ गरेकोमा म दुखित छु। हेर्नुहोस् कि अब कोर्टले गर्यो भनेर हामी कम्युनिस्टहरूले कोर्टको गल्तीलाई पनि सुधार्नुपर्छ, कि त्यो त जनताको पक्षमा हो र जनताको सेवामा हो।
जस्तो नेकपा एमाले 2075मा माओवादी केन्द्रसँग जुन एकता गरेको थियो नि, यो एकतालाई चाहिँ यो कस्तो देख्नु, के भन्नुहुन्छ, यो एकता कस्तो थियो पहिला?
हजुर, अब हेर्नुहोस्, यो एकता भइसकेपछि ठिकै हो एकता हुनु। अब माओवादीहरूले पनि के अरे भन्दाखेरि चाहिँ नि आफ्नो उठाएको आर्म्स बिसाउनु भयो, अनि के अरे भन्दाखेरि आएर शान्तिपूर्ण तरिकाले जनताको सेवा गर्ने भन्नुभयो, प्रधानमन्त्री पनि बन्नुभयो के अरे भने प्रचण्ड कामरेड। तर के छ भन्दाखेरि एकता भइसकेपछि अहिले कोर्टले त्यसलाई डिफङ गर्ने अधिकारै छैन कोर्टलाई। किन भन्दाखेरि यो त गएर हामी कुन पार्टीमा लाग्ने, हामी कुन पार्टी चलाउने भन्ने कुरा जनताको संवैधानिक रूपबाट नै जनताको अधिकारको कुरा हो र स्वेच्छाको कुरा हो। तर कोर्टले अहिले हामीलाई के भन्दाखेरि कुरा नै के भन्दाखेरि एमालेमा फर्काएकोमा मलाई कोर्टप्रति पनि के भन्दाखेरि अलिकति दुःख व्यक्त गर्न चाहन्छु।
हुन्छ, अब अन्तमा चाहिँ यो सबै वाम।